नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियोमा म उपस्थित भइसकेको छु र यो चाहिँ हो हाम्रो फटाफट न्युजहरू र यो हरेक दिन बेलुका हाम्रो युट्युब च्यानल खरसाङ टाइम्समा आउने गर्दछ। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 24 फेब्रुअरी 2026 मङ्गलबारको दिन परेको छ र तपाई श्रोताहरूको म केही नामहरू लिइहाल्छु। ऋतु राई, प्रकाश छेत्री, मिलन शङ्कर, गम्भीर तामाङ, दिवेश दुङमाली, अशोक राई, प्रेमा शेर्पा, राजेन थापा, भोपाल गुरुङ अनि रबिन राई। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामीलाई जसले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईहरु सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा जान चाहन्छौँ। कालिम्पोङ 38 नम्बर समष्टि अन्तर्गत लिङ्से ग्राम पञ्चायत क्षेत्रको सिक्किम बङ्गाल सिमानामा निर्माण भइरहेको नयाँ प्रवेशद्वारको आज औपचारिक रूपमा उद्घाटन गरिएको जानकारी प्राप्त भएको छ र उक्त प्रवेशद्वारको उद्घाटन एमएलए रुदेन सादा लेप्चाको बाहुलीबाट सम्पन्न भएको जानकारी समेत आएको छ भने यसका साथै कार्यक्रममा क्षेत्रका सभासद अनि नेतृत्वहरूको पनि उपस्थिति रहेको जान्नमा आएको छ। र अर्को खबर, आज सिलगढीमा बीजेपी पार्टीको संकल्प पत्रमाथि एउटा छलफल सभा सम्पन्न भएको थियो र यो सभामा चाहिँ बीजेपीको धेरै कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। साथै दार्जिलिङका एमपी राजु विष्ट अनि एमएलए सिलगढी शङ्कर घोषको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। ओके, अब चाहिँ अर्को खबरमा जान चाहन्छौँ। समुद्र तहबाट करिब 3636 मिटर उचाइमा रहेको दार्जिलिङ पहाडको सन्दकपूमा वर्षको पहिलो हिमपात भएको जानकारी आएको छ। यो क्षेत्र त्यसै पनि हिमपातले गर्दाखेरि प्रसिद्ध छ र आज हिमपात भएपछि स्थानीय साथै पर्यटकहरू खुसी देखिएको थियो र यो चाहिँ वर्षको पहिलो हिमपात पनि रहेको छ। यसरी नै दार्जिलिङमा पनि भने आज पानी परेको जानकारी आएको छ। यो 2026 को पहिलो वर्षा हो दार्जिलिङ पहाडमा र चारैतिर खानेपानीको दुःख अनि अभाव भइरहेको बेलामा यो पानी पर्नाले चाहिँ मानिसहरू खुसी भएको छ। र तपाईहरूकोतिर के कस्तो रह्यो मौसम त्यो कमेन्टमा तपाईहरूले लेख्न सक्नुहुनेछ। के तपाईहरूकोमा पनि पानी पर्यो त? हाम्रो खरसाङमा भने पानी चाहिँ परेन, तर केही मौसम भने चिसो चिसो रहेको थियो। र अब अर्को खबर, कालिम्पोङ निवासी अवकाशप्राप्त सब डिभिजनल म्याजिस्ट्रेट भर्नन ब्रुटो लेप्चाले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सको निवासमा पुगेर पार्टीमा समर्थन जनाएको जानकारी आएको छ र उनले समर्थन जनाउँदै गर्दा पार्टीका धेरै सिडब्लुसी मेम्बरहरूको पनि उपस्थिति रहेको थियो। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा चाहिँ अवकाश प्राप्त धेरै विज्ञ मानिसहरू जोडिरहेको छ। खस भारतीय हितकारी सम्मेलनको केन्द्रीय समितिको सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा कालिम्पोङको मङ्गलधाममा अध्यक्ष मदन कुमार मिश्रको अध्यक्षतामा भएको पनि जानकारी प्राप्त भएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको ट्रेड युनियन अनि पार्टी कार्यकर्ता मिलेर श्रमिकहरूको न्यायको निम्ति आज श्रमिक भवनमा प्रदर्शन गरेको थियो, जसमा चाहिँ धेरै कार्यकर्ता साथै पार्टीका नेताहरू पनि उपस्थित रहेको थियो। र यो कार्यक्रम चाहिँ अब भोलिको दिनमा कलकत्तामा गएर पनि गर्ने भनेर उनीहरूले बताएको छ र उनीहरूले श्रमिकलाई मिनिमम वेज दिनुपर्ने माग गर्दै यो आन्दोलन धेरै अगाडिदेखि गरिरहेको छ। सेवक हिट एन्ड रन केसमा आज आरोपी युवकलाई कोर्टमा पेश गरेको थियो, जहाँ उनलाई फेरि पुलिसले 4 दिनको रिमान्डमा लगिएको जानकारी आएको छ। तर यी युवकलाई कोर्टमा पेश गर्दै गर्दा बाहिर भने पीडित परिवार अनि जनताहरूले नारा लगाएको थियो, जसमा चाहिँ कडाभन्दा कडा सजायको माग समेत गरेको थियो। आजबाट भारतीय महिला क्रिकेट टिम र अस्ट्रेलियाको महिला क्रिकेट टिम बीच 3वटा ओडीआई म्याचको सिरिज सुरुवात भएको छ र आजको पहिलो खेलमा भने भारतले पहिला ब्याटिङ गर्दै 214 रन बनाएको थियो र जवाबमा अस्ट्रेलियाले भने 38 ओभरमा नै लक्ष्य हासिल गरेर जित हात पार्न सफल बनेको छ र यो म्याच अस्ट्रेलियाले 6 विकेटले जितेको छ र अब दुईटा म्याच बाँकी रहेको छ र यो 3 म्याचको सिरिज रहेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको 35 नम्बर समष्टि कोअर्डिनेटर एवं स्वर्गीय विदुर राईकी बहिनी बसन्ती राईले पार्टीबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ र उनले पार्टीबाट राजीनामा दिनुको मुख्य कारण व्यक्तिगत समस्या भनेर भनेको छ। हालै नर्थ बेङ्गल पुलिस आइडलको फाइनल सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा खरसाङको महानदी तिन्दारे समष्टिको सिपाहीधुरा निवासी सुरज तामाङले टाइटल जितेको जानकारी प्राप्त भएको छ। उनी जम्मा 60 जना प्रतियोगीहरूलाई उछिन्दै अघि बढ्दै फाइनल पुगेका थिए र फाइनलमा उनले जित हात पारेको छ र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। आज मर्मा चियाबारी अनि देउराली बस्तीबीच सिरिसे स्थित बनिँदै गरेको बाटोमा एउटा गाडी दुर्घटनाग्रस्त भएको जानकारी प्राप्त भएको छ र यो खबर पाउन साथ क्षेत्रका सभासद मिलेश राई दुर्घटनास्थलमा पुगेको थियो र यो घटनामा दुईजना घाइते भएर मिरिक हस्पिटल पुर्याएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले पुल बिजनबारी गोक समष्टिको निम्ति सोलर लाइट उपलब्ध गराउनु भएको जानकारी आएको छ र यो अमूल्य सहयोगको निम्ति भने क्षेत्रका मानिसहरूले अथवा क्षेत्रका प्रतिनिधिहरूले चाहिँ उनलाई धन्यवाद व्यक्त गर्नुभएको जानकारी प्राप्त भएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको अध्यक्षले धेरै ठाउँमा सहयोगको हात बढाइरहेको छ र उनले समर्थनहरू पनि धेरै ठाउँबाट पाइरहेको नै छ। यसरी नै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कर्मी सभा पुल बिजनबारी समष्टिमा भएको थियो, जहाँ पार्टीका अध्यक्ष साथै पार्टीका शीर्ष नेतृत्वहरूको उपस्थिति रहेको थियो र यो सभाबाट उनीहरूले स्पष्ट सन्देश दिँदै तीनवटा नै एमएलए हामी जित्छौँ र राम्रो मार्जिनले जित्छौँ भनेर भन्नुभएको छ। यसरी नै 43 नम्बर समष्टिबाट जीएनएलएफ पार्टीको नेतृत्व गङ्गा हाङखिम अनि उनको टोलीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा आधिकारिक रूपमा समर्थन जनाएको जानकारी प्राप्त भएको छ र उनीहरूले गोरुबथान महकुमा अध्यक्ष रतन थापाको हातबाट झन्डा थापेर पार्टीमा समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। र एकातिर इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा मानिसहरूले समर्थन जनाइरहेको छ भने जति जति इलेक्सन नजिक आउँदैछ सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पनि समर्थन जनाउनेहरूको भिड देखिरहेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दार्जिलिङ विधानसभा क्षेत्रबाट उम्मेद्वार भनेर हल्ला चलेको व्यक्ति हो विजय कुमार राई र हल्ला मात्र नभएर यो आधिकारिक घोषणा गर्न मात्र बाँकी छ, लगभग उहाँ नै तय भनेर भनिरहेको छ। र उहाँले हालै एउटा कर्मी सभामा बोल्दै अनित थापाको नेतृत्वमा पहाडमा विकासको मूल फुट्दैछ भनेर भन्नुभएको छ। आउनुहोस् उहाँलाई पुरा सुनाऊ।
अनि सधैँ यो बाटो धेरैपल्ट कैयौँ वर्षदेखि हिँडिरहेको र यो ठाउँमा धेरै सम्भावनाहरू छ, धेरै कुराहरू बनिन सक्छ, तरै पनि यो आज सुरुवात भएको छ। यो स्कुल, यो सामुदायिक भवन, तर यो बनिनुभन्दा अघि तपाईहरूको बाटो बनिसकेको छ। तपाईहरूको बाटो जुन सिमेन्टको ब्लकले यो जुन बनिएको छ, अब धेरै वर्षसम्म स्थायी रूपमा तपाईहरूले आरामसितले, सहजसितले यो बाटो हिँड्न पाउनुहुनेछ। अनि यसभन्दा अघि एक महिना, लगभग एक महिना अघि यहाँ मेरा साथी हुनुहुन्छ, यो पल्लो पाखामा यो जुन चाहिँ माथि बाटोमा एउटा त्यहाँ पनि सामुदायिक भवन बनिँदैछ, त्यसको उद्घाटन अथवा शिलान्यास कार्यक्रममा म पनि आएको थिएँ। अनि यो ठाउँ चाहिँ यस्तो ठाउँ भएको थियो रहेछ, हामीलाई लाग्थ्यो जहाँ जीटीए प्रशासन चलाउने प्रमुखहरू बस्ने ठाउँ यहाँ त झलमल्ल होला, यहाँ सबै कुरा ठिक भइसकेको होला, यहाँनिर घर, स्कुल, सामुदायिक भवन त प्रशस्तै होला जस्तो लाग्थ्यो। तर अहिले आएर जुन बनिँदैछ, मैले अघि पनि यहाँ एकजनालाई भन्दै थिएँ, नजिकको तीर्थ हेला भएको जस्तो ठाउँ रहेछ। र आज जुन प्रकारले अनित थापाज्यूले तपाईहरूसित हातेमालो गरेर जुन प्रकारले जीटीए क्षेत्रमा विकासको मूल फुटाउनु भएको छ, विकासको मूल फुटाउनु मात्रै होइन, दार्जिलिङको राजनैतिक बौद्धिक चेतनालाई नयाँ दिशातिर लानुहुँदैछ, नयाँ दिशा र दशालाई चेन्ज गर्ने जुन प्रयास गरिरहनु भएको छ, त्यसमा तपाईँहरूको पनि जुन प्रकारको सहयोग रहेको छ, त्यसको निम्ति म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद चढाउन चाहन्छु। त्यति मात्रै होइन, यो आज देखिरहेको जुन यो भवन छ, यो भवनभन्दा पनि अझै ठुलो रूपमा ठुलो परिकल्पना लिएर सायद हाम्रा प्रमुख कार्यपालले कार्य गर्नुहुन्छ निश्चय नै। अनि गुरुआमाले यहाँ अहिले मिसले जुन कुरा भन्नुभयो त्यसमा शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन। अनित थापाले भनेको वचन त्यो ढुङ्गामा खोपेको अक्षर जस्तो, अहिलेसम्म उहाँले दिएको वचन सबै पुरा भएर आएको छ। र तपाईँहरूको पनि तपाईँहरूले सोचेको भन्दा पनि सुन्दर, दामी, ठुलो र भव्य यहाँ निश्चय नै सामुदायिक भवन बनिनेछ भन्दै उहाँको हात बलियो बनाइदिनुहोस्। तपाईँहरूको हाम्रो सबै यो पहाडको भविष्य नै अब बनेर जानेछ भन्ने मेरो यो सन्देश यहाँसम्म राख्दै मेरो यो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको ट्रेड युनियनले श्रमिक भवन सिलगढीमा गएर चाहिँ श्रमिकहरूको लागि हक अनि अधिकार माग्नको लागि एउटा प्रदर्शन गरेको थियो आज। र प्रदर्शनपछि भने मिडियामा बोल्दै पञ्चायत सदस्य अनिमा थापाले केही कुराहरू राख्नुभएको छ। आउनुहोस् तपाईँ हामी अनिमा थापालाई सुनौँ।
मेरो नाम अनिमा थापा र तपाईँहरूले चिनिरहनु भएको छ। म मन्जु डिभिजनबाट बिलोङ गर्छु है, चिया बगानबाट। र विशेष गरेर हामी श्रमिक भवन आउनुको तात्पर्य चाहिँ हामीलाई सबैभन्दा ठुलो चाहिँ यो मिनिमम वेजको एकदमै हामीलाई हाम्रो अधिकार हो यो मिनिमम वेज भन्ने कुरो होइन। र हामीले यो कुरो चाहिँ पहिला धेरै अगाडिदेखि नै हामीले डिमान्ड गरेको, तर सरकारले बुझ्नु सकेको छैन। अनि प्लस अब हाम्रो म्यानेजमेन्टहरूले पनि धेरै नै हामीलाई अब शोषण गरेर राखेको छ। त्यो तपाईँ हामीमा जानेकै कुरो हो है। हामी चिया बगानमा हिँड्ने कति कष्ट हुन्छ हामीलाई। र अब आज हामीले तराई डुवर्स श्रमिक सङ्गठनद्वारा आज हामीले कलकत्ता श्रम भवन जाने एउटा निश्चय गरेका छौँ र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी चिया बगानका श्रमिकहरू आज कलकत्ता श्रमिक भवनमा हामी गएर कुरा राख्नेछौँ है, उहाँ गएर हामी घेराउ गर्नेछौँ। किनभने मिनिमम वेज हाम्रो अधिकार हो, मिनिमम वेज हाम्रो अधिकार हो, हामीलाई दिनुपर्छ उहाँहरूले। कोही पोलिटिसियन नेताहरूले के भन्नुहुन्छ, चिया बगान हाम्रो, चिया बगान चाहिँ हाम्रो एरियामा पर्दैन, जीटीए क्षेत्रमा पर्दैन भन्नुहुन्छ। चिया बगान जीटीए क्षेत्रमा पर्दैन भनेदेखि तपाईँहरू गाउँ गाउँ आएर किन भोट कलेक्सन गर्नुहुन्छ? किन भोट कलेक्सन गर्नुहुन्छ? म आज हेर्नुहोस्, म अनिमा थापा, मेरो मन्जु संसद चारले भोट दिएर पञ्चायत मेम्बर बनाएको छ। पञ्चायत मेम्बर बनाउने उहाँहरूले सौभाग्य दिनुभएको छैन। र त्यो हिसाबले पनि म आज चिया बगानको कतिवटा समस्याहरूसँग म जति सक्छु, म जति गर्छु, म त्यो गरेकै हुन्छु होइन। मेरो दाया बन्छ, किनभने उहाँहरूले मलाई भोट दिएर आज पञ्चायत मेम्बर गरेको छ। कतिवटा ग्रामीण विकासहरूदेखि लिएर विशेष गरेर हामी त चिया बगानमा डिपेन्ड छौँ, चिया बगानमा डिपेन्ड छौँ। अनि हाम्रो यो वेजेस एकदमै कम्ती, वेजेस एकदमै कम्ती। रासिनको पैसा कति छ? 9 रुपियाँ। रासिनको पैसा 9 रुपियाँ। अहिलेको जेनेरेसनमा हेर्नुहोस्, रासिनको पैसा 9 रुपियाँ दिएर हामीले काम गरिरहेको छौँ, काम गरिरहेको छौँ। कतिवटा समस्या हामीसँगै छ, तर आज अब उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामी यहाँ श्रमिक भवनमा पनि धेरै कुरा हामीले राख्नु पायौँ है। अनि हामी कलकत्ता पनि जाँदैछौँ। कलकत्ता गएर हामीले श्रम भवनमा घेराउ गर्नेछौँ। उहाँको तत्वाधानमा हामीले कतिवटा केहरू हामीले त्यहाँ हाम्रो दुखेसोहरू हामी राख्नेछौँ।
ओके, यो चाहिँ थियो आजको खबर। अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबर चाहिँ जीटीए चिफ अनित थापाले कर्मी सभामा बोल्दै विमल गुरुङ अनि गोर्खा जनमुक्ति मोर्चालाई बीजेपी पार्टीले नै सकायो भन्दै अरू पार्टीहरूको मुख्य उद्देश्य पनि बताएको छ। र अब गोर्खा जनमुक्ति मोर्चालाई बीजेपीले सकायो भनेर उहाँले भन्दै गर्दाखेरि अब अरू पार्टी जति पनि पहाडमा छ उनीहरूको चाहिँ उद्देश्य के हो त, उहाँले के भन्नुभएको छ, आउनुहोस् सुनौ।
जुनै पनि पोलिटिकल पार्टी एलायन्स हुन्छ, जस्तै विमल गुरुङज्यू बीजेपीसँग एलायन्स हुनुभएको छ, उहाँ त घरि तृणमूलसँग हुनुहुन्छ, घरि बीजेपीसँग हुनुहुन्छ, तर उसको इच्छा आफ्नो आफ्नो पोलिटिक्स गर्ने तरिका हुन्छ। मलाई के भन्नु, उहाँ बीजेपीसँग एलायन्स हुनुहुन्छ, अहिले खटपट चल्दो रहेछ फेरि बिचमा। त्यसपछि अजय एडवर्ड भाइ, उसको त पार्टी रेजिस्ट्रेसन भएको छैन र पनि कङ्ग्रेससँग एलायन्स छ। हामी टिएमसीसँग एलायन्स हो, पोलिटिक्स हो नि यो त, राजनीतिक हो, राजनीतिक हो। अनि हामी एलायन्स भयो भने चाहिँ हामी चाहिँ विरोधी, अरू चाहिँ उनीहरू चाहिँ लु भन्नु त। जुन एलायन्स गर्छ, जस्तै बीजेपी बिहारसँग आउँदाखेरि बिहारको पार्टीसँग एलायन्स भएर इलेक्सन लड्छ, कङ्ग्रेस बिहारमा इलेक्सन लड्दा लालु यादवको पार्टीसँग मिलेर इलेक्सन लड्छ। It's a politics. अनि अरू पार्टीहरूलाई चाहिँ के छ भने हामी जहाँ मिल्छौँ त्यो चाहिँ अब विरोधी भन्दै गरेको हुन्छ, आफू चाहिँ उनीहरू चाहिँ एलायन्समा छैन। तर जहाँ हामी लड्नु सक्छौँ एक्लै, त्यहाँ त हामी लडिरहेको छौँ नि त। जस्तै पञ्चायत इलेक्सन हामी एक्लै लड्नु सक्थ्यौँ, लड्यौँ नि त। त्यति बेला पनि बीजेपी पार्टीले अरू अन्य दलले पाहाडको सबैले बीजेपी पार्टीलाई हराउनुको लागि डल्लै एक गाँठो परेको हो नि त। र अरू पोलिटिकल पार्टीको एउटै मकसद छ बीजेपीएम र अनित थापालाई कसरी हराउने, उनीहरूको त्यति मात्रै छ अहिले। उनीहरूको भिजन पनि छैन, मिसन पनि छैन। हेर्नुहोस्, उनीहरूको एउटै मात्रै लक्ष्य छ बीजेपी पार्टीको सोच विचारलाई अनित थापालाई कसरी हराउने, उनीहरूको त्यति मात्रै छ, अरू केही पनि छैन उनीहरूको लक्ष्य भन्ने कुरा। हेर्नुहोस्, उनीहरूको लक्ष्य छैन नि त, उनीहरूको त्यति मात्रै छ, कहाँबाट चाहिँ हराउने, को को मिल्दा हार्छ भन्ने मात्रै छ। तर एउटा कुरो हेर्नुहोस्, जुन पार्टीसँग म एलायन्स गरेको छु नि, एटलिस्ट उनीहरूले त हाम्रो कम्युनिटीको रेस्पेक्ट गर्छ, उनीहरूले आफ्नो सक्ने क्षमतामा आफै लडेर उनीहरू आफ्नो खुट्टामा उभियोस् भनेर हामीलाई डिस्टर्ब गर्दैन नि त। हाम्रो एलायन्स गर्ने पार्टीलाई मैले सोध्नु पर्दैन म को कोलाई उठाउँछु तिनवटा एमएलए, बीजेपी पार्टीले तय गर्छ हाम्रो एमएलए कसलाई उठाउने भनेर। हेर्नुहोस्, मैले सोध्नु पर्दैन कसलाई पनि। तर हाम्रो त यहाँ त एलायन्स हुने पार्टीले त बिचराहरूले कसलाई उठाउने कसलाई नउठाउने सोध्नुपर्छ, उठ्नु दिन्छ कि दिँदैन। लु भन्नुहोस् त, गोजा मोमोलाई त बीजेपी पार्टीले सक्यो नि पहाडमा, बीजेपी पार्टीले विमल गुरुङ र गोजा मोमोलाई सकिदियो हेर्नुहोस्। र अहिले पनि यस्तो अवस्थामा उभ्याइदियो कि गोजा मोमोले तिनवटा ठाउँमा आफै क्यान्डिडेट दिनु सक्दैन। हेर्नुहोस्, त्यो स्थितिमा पुर्याइदियो पहाडको पार्टीहरूलाई। म त भन्छु पहाडको आफ्नो पार्टीहरू वर्चस्व बसोस्, हाम्रो इन्टरनल लडाइँ हामी लडौँ, तर हाम्रो भित्रको लडाइँ लडौँ अनि हाम्रो क्षेत्रीयताको लिडरहरू बचाएर राख्नुपर्छ भनेर म भन्छु। हेर्नुहोस्, एटलिस्ट हाम्रोमा त त्यो इन्डिपेन्डेन्ट छ नि त। भन्नु न, बीजेपी पार्टीको हाम्रो हामी दिन्छौँ टिकट, हामी क्यान्डिडेट तय गर्छौँ, तर अरू पोलिटिकल पार्टीमा त्यो धरी पनि छैन। हेर्नुहोस्, पहाडमा त अब दुईवटा छ पोलिटिकल पार्टी अहिले, गोजा मोमो र बीजेपी पार्टी मात्रै। अरूको त संस्था हो कि क्लब हो कि नाम मात्रै, रेजिस्ट्रेसन छैन। सरकारबाट स्वीकृति पाउनुपर्छ नि त पार्टीको, भनौँ बुझ्नु, क्लबको झन्डा जस्तो बनाएर हुँदैन नि पार्टी पोलिटिक्स। सरकारबाट स्वीकृति पाउनुपर्छ, सरकारबाट सिम्बलको स्वीकृति पाउनुपर्छ, इलेक्सन कमिसनबाट। रहर गरेर हुँदैन, एक कुरा नाम चेन्ज गरेर हुँदैन पार्टी। हेर्नुहोस्, तर एउटा कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भने नि, यो राजनीतिको अनि राजनीतिक प्रकारले नै सोच्नुपर्छ। यो भोटको इलेक्सन जितेर गोर्खाल्यान्ड पाउँदैन, हामीले 5वटा इलेक्सन बीजेपीलाई जिताएर पठायो पहाडको मान्छेहरूले, हेर्नुहोस्। अनि सबै भोट हाम्रो पहाडको मान्छेले गोर्खाल्यान्डलाई हालेको नि त, होइन भन्नुहोस् त। अन्त 5वटा गोर्खाल्यान्ड पाउनु पऱ्यो त्यति बेलासम्म, 5वटा आउनु पर्ने हो कि होइन भन्नुहोस् त। 5पल्ट दिइसकेपछि खै एउटा पनि पाएको छैन त। अन्त भोट हालेर कहाँ पाउँछ गोर्खाल्यान्ड? गोर्खाल्यान्ड त बीजेपी एब्सोल्युट मेजोरिटी सरकारमा छ, उनीहरूले पार्लियामेन्टमा पास गर्नु 2 मिनटमा हुन्छ, 2 मिनटमै हुन्छ। अस्ति इन्टरलोकुटर आयो, किन आएको आएकोलाई पनि थाहा छैन फेरि बिचरालाई। यहाँ इन्टरलोकुटर आउनु जरुरत छैन नि। यहाँ त हिजो अस्तिको इलेक्सनमा राजु विष्ट भाइलाई गोर्खाल्यान्डको लागि भनेर मजाले भोट दिएर जिताएको। अन्त इन्टरलोकुटर भन्दा पनि ठुलो छ त यहाँ गोर्खाल्यान्ड ल्याउँछु भन्ने हाम्रो एमपी साहब, त्यो त उसको रेस्पोन्सिबिलिटिज हो नि त। अब किन चाहिँ इन्टरलोकुटर भन त? बिचरा गोर्खा हो, म त कसैलाई नराम्रो भन्दिनँ, एउटा एमपी छ गोर्खा हो, तर उसलाई त सुन्दैन बिचरालाई। उसको भुल कहाँ छ? छैन नि त, उसले त मागिरहेछ, सुन्छ त हामीले, तर दिँदैन, दिँदैन। ऊ पनि बिचरा भन्नु मात्रै छ, एकजना फ्रस्ट्रेटेड भइसकेको छ। अब बीजेपी पार्टीमा छ, उसले कोसिस नगरेको सुने मैले, उसले बोलिरहेको हुन्छ एसेम्ब्लीतिर गएर, तर खोलामा गीत गाएको जस्तो भएको छ। र उसलाई पनि बीजेपीले ह्युमिलेट गरेर इन्टरलोकुटर ल्याइदियो, हेर्नुहोस्। किन उसलाई सोध्नुपर्ने हो नि त एमपीलाई, तपाईँहरूले म्यान्डेट पाएर ऊ बसेको हो नि त। बीजेपी सरकारलाई उसलाई बोलाएर पहाडको मान्छेले चाहिँ के चाहिन्छ भनेर उसलाई सोध्नुपर्ने हो नि त। तर उसलाई त ह्युमिलेट गर्दछ हाम्रो गोर्खाको सन्तानलाई बीजेपी पार्टीले, हेर्नुहोस्। यति बिना दिइसक्यो। अस्ति यो एसआरले कति दुःख पाउँदैछ तपाईँहरूले, दिन रात सब लाइनमा उभिरहेको, कोही छुई बोल्ने छैन फेरि। यो बङ्गालले एसआर ल्याएको अनित थापालाई पुरा गाली गर्दै गरेको लाइनबाट फेरि उभिएर, बुझ्नु भएन? बङ्गालको गभर्मेन्टले नि एसआर तपाईँहरू लगाइदिएको भए आमामा त्यो लाइनमा बसेर यस्तो गराउँदै गरेको हुन्थ्यो मलाई। सबैले बीजेपी पार्टीले अनित थापालाई हराउनु खोज्दैछ। अन्त उनीहरूले मलाई हराउनु न मेरोपट्टि ध्यान दिएर उनीहरू जित्नुपट्टि लागेर जित्छ त लु भन्नुहोस् त। अन्त जित्नु त मै जित्छु, बीजेपी पार्टीले जित्छ, हामीले जित्छौँ, हाम्रो परिवारले जित्छ। हाम्रो मकसद छ, हाम्रो मिसन छ जित्ने हो, उनीहरूको मिसन छ हराउने हो, बुझ्नु न। अन्त उनीहरू पनि जित्नुपट्टि लाग्यो भने जित्यो होला, तर हराउनुपट्टि चाहिँ अब के जित्यो उनीहरूले लु भन्नुहोस्।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ त्यो चाहिँ हाम्रो यो फटाफट न्युजहरू मार्फत थाहा पाउनेछ। र म चाहिँ अब तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै तबसम्म चाहिँ तपाईँहरूले आफ्नो ख्याल गर्नुपर्ने हुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ र नानीहरूको विशेष याद गर्नुहोला। धेरै प्रकारको घटनाहरू घटिरहेको छ। अब मलाई बिदा दिनुहोस्। धन्यवाद।